हामी बस्ने ठाउँ आजको टेन्टमा।
सुलै हाई भन्नु नि त मेरो भ्लग यसलाई।
ब्याट्री सकेर रातो बत्ती बलिरहेको छ, ब्रेक लाएर त्यसलाई
अब चाहिँ अगाडिको चाहिएको फेरि।
ह्यान्ड भ्लगिङ गर्दा चाहिन्छ क्या। Welcome back, this is BRG vlog. अहिले चाहिँ मर्निङ टाइम भएको छ, हामी चाहिँ उठेर अब रेडी हुँदैछौँ है। आज चाहिँ हामी अब उता माझी गाउँ भन्ने ठाउँ बोधगाउँ जाँदैछौँ। अब उठेर रेडी भइसकेको छौँ र अब यसो ब्रेकफास्ट लिन्छौँ र अनि हामी लाग्छौँ बोधगाउँ पारी साइडको गाउँमा। अहिले चाहिँ हामी हाल यो मदन देवपुर रिसोर्टमा छौँ। सबै रेडी भइसकेको छ होइन। अब चाहिँ हामी रेडी भएर चिया खाएर ब्रेकफास्ट गरेर हिँड्छौँ है त। ल check it out. Welcome guys again, good morning भइसक्यो होइन हाम्रो। अब यसो घुमघाम गर्दैछु यता, तपाईँलाई देखाउँदैछु यताको दृश्य। यो चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। मेलम्ची कटेज, यता रहेछ नगरकोट कटेज। हामी चाहिँ हिँड्दैछौँ आज। यसो भिजिट गराउँदैछु तपाईँलाई यतातिर मेरो दर्शक श्रोताहरूलाई। यस्तो रहेको छ मदनपुर भन्ने होइन। हामी चाहिँ अब यहाँबाट फेरि अब हामी बोधगाउँ लाग्छौँ। बोधगाउँ गएर यसो माझी गाउँ घुमेर अनि यताउता प्रस्थान गर्छौँ घरतिर। स्ट्यान्ड त्यो भाइ स्ट्यान्डै लाएर हिँडिरहेको छ होइन, यस्तो छ। खाली रहेछ। खेल्ने मान्छे चाहिँ कोही छैन रहेछ। स्नुकर रुपिस 150, पुल रुपिस 50 मात्रै रहेछ, तर मान्छे चाहिँ कोही छैन। हामी चाहिँ अब तलतिर लाग्दैछौँ फेरि। अब हामी पनि फर्किने बेला भइसक्यो, ब्रेकफास्ट खाएर अब हिँड्ने बेला हो। ल यस्तै रहेको छ यो हाम्रो मदन देवपुर रिसोर्टको भ्यू।
टेबल टेनिस हान्नुपर्ने भनेको खोइ ब्याट र बलै गायब भएछ। अब चाहिँ हामी लगभग यहाँबाट निस्किन लागेको है। तपाईँलाई यति भ्यू देखाइदिएँ मैले। यो नै रहेको छ मदन उदयपुर रिसोर्टको भ्यू। यहाँ यो हल। फेरि म रिटर्न आइसकेँ। भित्रभित्र कटेजहरू सबै छ। यहीँ अब चाहिँ म मेरो फेरि टेन्टमा आइसकेँ। टेन्टमा आएर प्याक गरेर निस्किने हामी पनि। अब सबै रेडी भइसक्यो होइन? ल यस्तो देखाइरहेको छु, ठिक छ। अब चाहिँ हामी अर्को वेमा भेट्छौँ है त फेरि।